नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी आगामी जेठ पहिलो साता तय भएको सगरमाथा संवाद र यसबाट नेपाललाई हुने लाभमा केन्द्रित हुनेछौँ र यो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। जलवायु परिवर्तनबाट नेपाललाई परेको समस्याबारे विश्व समुदायलाई महसुस गराउने गरी आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद कार्यक्रमको आयोजना हुँदैछ। काठमाडौँमा आयोजना हुने सगरमाथा संवादको मुख्य थिम जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य रहेको छ। 3 दिनको सगरमाथा संवादमा जलवायु परिवर्तन सम्बन्धी 5वटा विषयमा 12वटा सत्र र 3वटा प्लेनरी कार्यक्रम सञ्चालन हुने जनाइएको छ। यसै सन्दर्भमा सगरमाथा संवाद कार्यक्रमका सचिवालयका सदस्य सचिव एवं वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालसँग सो कार्यक्रमको तयारी र यसबाट नेपाललाई हुने प्रतिफलमा आधारित भएर हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर ढकाल,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
योभन्दा अगाडि पनि हामीले केही महिना अगाडि कुरा गरेका थियौँ सगरमाथा संवादको तयारी कस्तो छ, के के हुन्छ भन्ने बारेमा। तथापि त्यो बेलामा कार्यक्रमको मोडल कस्तो हुन्छ भन्ने बारेमा केही प्रश्न भएको थिएन। अब यहाँहरूले चाहिँ 5वटा विषय, 12वटा सत्र र 3वटा प्लेनरी कार्यक्रम सञ्चालन हुने भनेर जनाउनु भएको छ। विषय के के हुन्छन्, कसरी जान्छ 12वटा सत्र र प्लेनरी कार्यक्रम कसरी सञ्चालन गरिन्छ?
हजुर हस्, धन्यवाद। सर्वप्रथम त यो मौका दिनुभएकोमा कान्तिपुर रेडियोलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँले भनेको जस्तो र हामीले हुन त सबै सूचनाहरू हामीले सगरमाथा संवादको वेबसाइटमा अपलोड गरि नै सकेका छौँ र अहिले पछिल्लो समयमा हाम्रो अन्तर्राष्ट्रिय पाहुनाहरू अनि हामीले निमन्त्रणा गरेको विज्ञहरू जलवायु परिवर्तन र यो विषयसँग सम्बन्धित यो सबैलाई हेर्दा थोरै हामीले कार्यक्रममा रिभिजिट गरेको अवस्था पनि छ। यहाँले भने जस्तै हामी 16 गते सुरुमा यसको उद्घाटन सत्र, जहाँ चाहिँ हामीले आमन्त्रण गर्नुभएका उच्च राजनीतिकहरू,
16 तारिक भन्नुभयो होला यहाँले, जेठ 2 गते। हजुर,
जलवायु परिवर्तनका विज्ञहरू रहेको उद्घाटन सत्र हुन्छ। त्यसपछि हामीले त्यसको लगत्तै एउटा प्लेनरी हुन्छ जहाँ चाहिँ नेपाल सरकारले आमन्त्रण गर्नुभएका विभिन्न देशका राष्ट्रका प्रमुखहरू अथवा परराष्ट्र मन्त्रीज्यूहरू, वन तथा वातावरण र जलवायु परिवर्तन हेर्ने मन्त्रीज्यूहरू अथवा राष्ट्रका प्रतिनिधिज्यूहरू यो विषयमा बोल्नुहुनेछ। त्यसपछि हामी लगत्तै हाम्रो प्यारलल सेसन हुनेछ। यहाँले भने जस्तै हाम्रा 5वटा मेन थेमेटिक एरियाभित्र हामीले 12वटा प्यारलल सेसनहरू डिजाइन गरेका छौँ, जुनभित्र हामीले खास गरेर अहिले जोड दिन खोजेको विषय भनेको हाम्रा हिमालहरू जसरी जलवायु परिवर्तनको कारणबाट पग्लिने र तल्लो तटीय क्षेत्रमा बाढी पहिरो र डुबानहरू आउने र नेपाल मात्र नभएर नेपालभन्दा अझ तल्लो तटीय रहेका क्षेत्रका बासिन्दाहरू जुन चाहिँ उच्च जोखिममा पर्ने गरेको अवस्था छ अथवा एउटा चिन्ताजन्य अवस्था छ, यो अवस्थालाई हामीले अपस्ट्रिम र डाउन स्ट्रिम लिङ्केजको अवधारणा अनुसार हिमालदेखि समुद्रको सतहसम्मलाई लिएर एउटा फराकिलो सोचका साथ जलवायु परिवर्तनका जोखिमहरूलाई एड्रेस गर्नुपर्छ भन्ने कुरा हामीले जोड्न खोजेका छौँ। यहाँनिर किन पनि यो विषय सान्दर्भिक छ भने संयुक्त राष्ट्रसङ्घले सन् 2022मा सन् 2025लाई अन्तर्राष्ट्रिय हिउँ संरक्षण वर्षको रूपमा मनाएको र हामीले पनि सगरमाथा संवादलाई त्यस कार्यक्रमसँग जोडेको र हाम्रो हिमालबाट पग्लेका हिउँबाट जुन जति पनि हिउँहरू पग्लिन्छन् अथवा त्यो तल्लो तटीय क्षेत्रमा बाढी पहिरो र डुबानको रूपमा बगेर अनि समुद्रको सतहमा पुग्छन्, हामीले यो हिउँ पग्लने कुरा र समुद्रको सतह माथि उठ्ने कुरा, यो दुईवटा, यसलाई स्लो अनसेट भनिन्छ क्लाइमेट चेन्जको भाषामा। स्लो अनसेट इम्प्याक्टहरू दुईटा अलग अलग ठाउँहरूमा, एक्सट्रिम ठाउँहरूमा, तर यी दुईटाको बिचको अन्तर सम्बन्ध जोड्न चाहिँ खोजिरहेका छौँ ताकि भविष्यमा नेपाल जस्तो माउन्टेनियस कन्ट्री, पर्वतीय देश र तपाईँको बङ्गलादेश अथवा भारत अथवा चाहिँ श्रीलङ्का, मालदिभ्स अथवा विश्वका अरू राष्ट्रहरू जुन जसलाई हामीले आइल्यान्ड कन्ट्रीहरू भन्छौँ अथवा सामुद्रिक राष्ट्रहरू भन्छौँ, पर्वतीय राष्ट्र र सामुद्रिक राष्ट्रहरू भोलिका दिनहरूमा जलवायु परिवर्तनका एजेन्डामा सँगै मिलेर काम गर्न सक्ने अवधारणा चाहिँ हामीले यहाँबाट विकास गर्न खोजेका छौँ। यो विषय अन्तर्गत हामीले यो हाइल्यान्ड र आइल्यान्डको बिचको लिङ्केज अनि यो क्षेत्रमा बस्ने समुदायहरूको खाद्य सुरक्षाको अवस्था, र उनीहरूले अपनाएका समुदायमा आधारित जलवायु अनुकूलनका प्र्याक्टिसहरू, यी कुरालाई पनि हामीले चाहिँ अहिलेसम्म कहाँ कसरी राम्रा प्र्याक्टिसहरू भइरहेका छन् र हामीले भविष्यमा के सिक्न सक्छौँ भन्ने कुरामा हामीले जोड दिन खोजेका छौँ। त्यस्तै हामीले दोस्रो दिनको हामीले बढी जोड दिन खोजेको कार्यक्रम के हो भने पर्वतीय क्षेत्रको इकोसिस्टम र यहाँका बासिन्दाहरूको आर्थिक उपार्जनका क्षेत्रहरू जुन चाहिँ जलवायु जोखिमसँग जुझ्न सक्ने, उनीहरूको आम्दानी र रोजगारी वृद्धि गर्न सक्ने, मुख्य गरी चाहिँ तपाईँको अहिलेको जलविद्युत लगायतका यो सफा इनर्जी जुन क्लिन इनर्जी भनेर भन्छौँ त्यो क्षेत्रमा र हामीले प्रकृतिमा आधारित पर्यटन, यो दुईवटा क्षेत्रहरूलाई चाहिँ अत्यन्त महत्त्वका साथ हामीले छलफल गर्न खोजेका छौँ। यी एजेन्डाहरूका बावजुद हामीले छलफल गर्न खोजेको अर्को महत्त्वपूर्ण विषय भनेको के हो भने हामीहरूका हिमालहरू पग्लेका त छन्, हामीहरू जोखिममा पनि छौँ भनेका छौँ, तर हाम्रा हिमालहरू कसरी पग्लिन्छन्, कति जोखिममा छन्, त्यसको एसेसमेन्टहरू कसरी गर्नुपर्छ, यसको विज्ञान साइन्स र टेक्नोलोजीलाई कसरी यहाँनिर चाहिँ जोड्न सकिन्छ भन्ने पाटोलाई पनि हामीले यसमा महत्त्व दिएका छौँ, ताकि भोलिका दिनहरूमा हामीले अहिलेको हानि नोक्सानी कोष स्थापना भइसकेको पृष्ठभूमिमा हाम्रो क्षेत्र कति जोखिम छ, हामीले अर्ली वार्निङ सिस्टमहरू कस्तो स्थापना गर्नुपर्छ, ती एन्टिसिपेटरी क्लाइमेट एक्सनहरू कस्ता हुन सक्छन्, त्यो पूर्व सूचनाको आधारमा प्रत्येक व्यक्ति, समुदाय, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारहरूले कस्तो किसिमको जलवायु नीति अपनाउनुपर्छ, कस्ता कार्यक्रमहरू विकास गर्नुपर्छ र ती कार्यक्रमले भोलि जनताको मन मस्तिष्क र उनीहरूको आम्दानी, रोजगारी र राष्ट्रको समृद्धिमा जोडिएर आउँछन् भन्ने कुरालाई हामीले जोड्न खोजेको हो। यसपछि हामीले अर्को महत्त्वपूर्ण क्षेत्र केमा पनि जोड दिन खोजिरहेका छौँ भने क्लाइमेट जस्टिस र फ्युचर अफ ह्युम्यानिटी। हाम्रो अहिले पनि यहाँहरू सबैलाई थाहा भएको कुरा के छ भने नेपालको अहिले पनि बसाइसराई तीव्र गतिमा भइरहेको छ। हामीले गाउँहरूलाई एउटा स्टेबल गाउँको आशाका क्षेत्रहरू, आशाका केन्द्रहरू विकास गर्नुपर्नेछ भने अर्कोतिर सहरी क्षेत्रको विकास पनि हामीले सँगसँगै लानुपर्नेछ। यस्तो स्थितिमा हामीले बालबच्चाहरूलाई अनि युवाहरूलाई अनि महिलाहरू अनि अपाङ्गहरू, वृद्धहरू र समाजका सबै पक्षहरू र अन्तर्पुस्तान्तरणको रूपमा समेत सोचेर जलवायु परिवर्तनका एजेन्डाहरूलाई हामीले समग्रतामा लानुपर्ने हुन्छ, जुन होल अफ the society र होल अफ the गभर्मेन्टको सिस्टममा समाज र सरकारका सबै अङ्ग, तह र तबकाहरूलाई समावेश हुने गरी हामी जानुपर्ने हुन्छ र आउँदा दिनहरूमा यसमा हामीले जानुपर्ने हुन्छ। र समग्रमा हामीले लिन खोजेको अवधारणा भनेको के हो भने हाम्रो देश पर्वतीय क्षेत्र भएको र हामी जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कारणले हामीले बुझेका कुराहरू अरूलाई भन्ने, अरूका कुराहरू पनि हामीले सुन्ने र भोलिका दिनहरूमा अरू अन्तर्राष्ट्रिय समुदायसँग साझा अवधारणा बनाउने। र हामीले बुझेको अर्को एउटा चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्नुहुन्छ भने जलवायु परिवर्तन यो एउटा ग्लोबल एजेन्डा हो, हामी सबैभन्दा बढी जोखिममा छौँ, तर यो जोखिममा भएको अवस्था अथवा यसका चुनौतीहरूलाई नेपाल एक्लैले हामीले मात्रै समाधान गर्न सक्दैनौँ। यसमा हामीलाई अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग र साथ चाहिन्छ र यो सहयोग र साथ लिनको लागि हामीले अन्तर्राष्ट्रिय रूपमा काम गर्ने विभिन्न संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई बोलाएका छौँ र हामीले यसलाई चाहिँ दुईवटा पाटोमा जुन विगतमा हामीले छलफल नगरेको तर अब चाहिँ अलिक बढी मुखरित भएर अथवा चाहिँ अलिकति व्याख्यात्मक रूपमा नै हामी चाहिँ आउन खोजेको विषयवस्तु के छ भन्नुहुन्छ भने हामीले जलवायु परिवर्तनको कुरा गर्दाखेरि विगतमा धनी र औद्योगिक राष्ट्रहरूले कार्बन उत्सर्जन गरेको हुनाले हाम्रो हिमाल पग्लिएर हामी जोखिममा भयौँ भन्ने जुन पैरवी हामीले गऱ्यौँ त्यो आफैमा एउटा राम्रो पैरवी थियो र हामीले गऱ्यौँ। तर हामीले एउटा कुरालाई अलि बढी जोडका साथ उठाउनु पर्थ्यो, त्यो विगतमा उठाउन सकेनौँ र अब उठाउन के खोजिरहेछौँ भन्नुहुन्छ भने हामीले 45% भन्दा बढी वन क्षेत्र संरक्षण गरेर राखेका छौँ। करिब करिब 23-24% क्षेत्र चाहिँ हामीले संरक्षित क्षेत्रहरू बनाएर राखेका छौँ। हामीले बाघ, भालु, गैँडा लगायत जैव विविधताको राम्रो संरक्षण गरेका छौँ। हाम्रो जीवन अहिले पनि प्रकृतिमा आधारित छ र हामीले संरक्षण गरेको प्राकृतिक स्रोत र साधनबाट अन्तर्राष्ट्रिय समुदाय पनि मनज्ञ रूपमा लाभान्वित भएको छ। हामीले फ्रेस एयरहरू उत्पादन गऱ्यौँ, हामीले सफा पानीहरू उत्पादन गऱ्यौँ, हाम्रो तल्लो तटीय क्षेत्रका बासिन्दाहरू र देशहरू लाभान्वित हुनुहुन्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय समुदाय प्रशस्त लाभान्वित छ। हामीले त्यो क्षेत्रबाट पर्याप्त लाभ लिन सकेका छैनौँ। त्यसो हुँदा अब आउँदा दिनहरूमा हामी कति जोखिममा पऱ्यौँ अथवा हाम्रो चाहिँ असर र प्रभावको मूल्याङ्कन गरेर त्यसको हानि नोक्सानीहरूको क्लेम गर्न सक्ने क्षमताको पैरवी गर्ने पाटो एउटा, अर्को चाहिँ नेपालले संरक्षण गरेका प्राकृतिक स्रोत र साधनहरू र त्यसबाट विश्व समुदाय लाभान्वित भएको पृष्ठभूमिमा अन्तर्राष्ट्रिय समुदायले यी प्राकृतिक स्रोत र साधनहरूलाई संरक्षण गर्न र यो प्राकृतिक स्रोत र साधन संरक्षण गर्न जुन नेपाली जनताहरूले जुन भूमिका खेल्नु भएको छ विगत लामो समयदेखि, उहाँहरूको उचित मूल्याङ्कन हुने कुरा र उहाँहरूलाई रिवार्ड गर्ने कुराहरूमा पनि हामीले बहस गर्नुपर्छ भनेर समग्रतामा हामीले यसरी जान खोजेका छौँ। मलाई आशा एवं विश्वास छ यो सगरमाथा संवादले यो एउटा आफैमा कोसेढुङ्गा हो नै र यसले चाहिँ राम्रो जग बसाल्नेछ र आउँदा दिनहरूमा मैले दुईटा कुराहरूमा महत्त्वपूर्ण देखेको छु, तिनवटासम्म भन्न सकिन्छ।
हजुर, जस्तै
एउटा नेपाली भाइ बहिनीहरू जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई यस्ता कुराहरूमा बहस गर्न, छलफल गर्न यसले चाहिँ नयाँ आयामको रूपमा विकास गर्नेछ। यस्ता बहसहरू चाहिँ भोलिका दिनहरूमा एकदम डिपरुटेड भएर नेपाली समाजहरूमा हुनेछन्। दोस्रो कुरा चाहिँ नेपाल सरकारको स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले जलवायु परिवर्तनका जोखिमहरूलाई राष्ट्रिय कार्यक्रमहरूभित्र, प्रादेशिक कार्यक्रमभित्र र स्थानीय तहका कार्यक्रमभित्र आन्तरिकीकरण गरेर नेपाललाई जलवायु मैत्री राष्ट्रको रूपमा विकास गर्नमा भूमिका खेल्नेछ। र तेस्रो भनेको चाहिँ अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्दै नेपालका जलवायु परिवर्तनका जोखिमहरूलाई सम्बोधन गर्नको लागि अन्तर्राष्ट्रिय जलवायु वित्त अनि अहिलेको उच्च प्रविधिको विकास र विस्तार र त्यसको पहुँच र अर्को चाहिँ नेपाल र नेपालीहरूको क्षमता विकास, यो तिनवटा कुराहरूमा चाहिँ हामीले मलाई लाग्छ भोलिका दिनहरूमा अलिक फराकिलो तरिकाले जानको लागि यसले चाहिँ नयाँ आयाम थप्छ र नयाँ बाटो खोल्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
हजुर, यहाँले भने जस्तै अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ हामीले लाभ लिने, साझेदारी गर्ने लगायतका कुराहरू गर्दाखेरि चाहिँ यो संवादले हाम्रो मुलुकमा जलवायु परिवर्तनबाट जति पनि विकराल अवस्था सिर्जना भएका छन् त्यसका लागि चाहिँ अब हामीलाई जुन यो पारिस्थितिक प्रणालीको संरक्षण होइन लगायतका काम गर्नको लागि लगानी चाहिन्छ भनिन्छ। लगानी आकर्षण कसरी गर्न सकिन्छ त? मुख्य चासो सबैको यही रहेको छ।
यस्तो छ। हस्, धन्यवाद। यहाँले एकदम राम्रो प्रश्न पनि गर्नुभएको छ। अब लगानी आकर्षण गर्नका लागि दुई तिनवटा उपायमा हामीले पनि मेहनत गर्नुपर्छ। जस्तै मैले अगाडि पनि भने हामीले हाइड्रो पावर, सफा ऊर्जा भन्छौँ, जसलाई क्लिन इनर्जी पनि भनिन्छ। अब यो नेपालको लागि एउटा राम्रो पोटेन्सियल भएको र भोलिका दिनहरूमा हाम्रो मार्केट पनि ओपन भएको, जुन चाहिँ अहिले भारत र बङ्गलादेशसँग नेपालले आफूलाई एउटा सम्झौता गरेर अगाडि बढेको अवस्था छ। यी क्षेत्रहरूमा हामीले लगानी योग्य वातावरण बनाउनको लागि एउटा चाहिँ हामीले हाम्रो कानुनहरूमा इनेबलिङ इन्भाइरोमेन्टहरू पनि तयार गर्नु पर्यो, राज्यले नीतिहरूमा पनि त्यो उपयुक्त स्थानहरू दिनु पर्यो, त्यसमा राष्ट्रिय लगानीकर्ता, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई। त्यस्तै गरी अर्को चाहिँ पर्यटनको क्षेत्र छ, जहाँ चाहिँ तपाईँको निजी क्षेत्रले प्रशस्त लगानी गर्न सक्छ र उहाँहरूलाई पनि हामीले यो कानुनको संरचनामा परिवर्तन गरेर, हाम्रो साङ्गठनिक संरचनामा परिवर्तन गरेर नेपाललाई चाहिँ एउटा लगानी योग्य वातावरण बनाउन सक्यौँ भने भोलि हामीले जलवायु मैत्री, खास गरेर ग्रिन जबहरू, मैले ग्रिन जब भनेर किन चाहिँ इम्फासिस गरिरहेको छु भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा हामीले कार्बन उत्सर्जन नगरिकन गर्न सकिने विकासको अवधारणा नेपालले लिनुपर्ने अवस्था छ। किनभने हामी भूपरिवेष्टित राष्ट्र हो, हामीसँग समुद्र छैन, हामीसँग जे छन् वन जङ्गल अनि त्यसपछि हाम्रो कृषि प्रणाली र हाम्रो जनशक्ति र हामीसँग भएको जलस्रोत, यी चिजहरूलाई हामीले समायोजन गरेर लिनुपर्छ र यी क्षेत्रहरूमा लगानी गर्नको लागि हामीले राम्रो बाटो बनाउनुपर्छ। त्यस्तै गरी अब हामीले जुन चाहिँ छिमेकी राष्ट्रहरू, खास गरेर भारत र चिनहरू जुन चाहिँ अहिलेको इमर्जिङ इकोनोमीको रूपमा आउनुभएको छ, उहाँहरूसँग पनि कसरी मिलेर सहलगानीका वातावरण हुनसक्छ त्यो पाटोमा जान पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यो बाहेक अब अन्तर्राष्ट्रिय वित्तहरू जुन हामीले पहिल्यैदेखि ल्याउने गरेका, तपाईँको वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, अथवा हाम्रा चाहिँ ग्रिन क्लाइमेट फन्ड अनि ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी अथवा एडप्टेसन फन्ड अथवा अर्को भर्खरै स्थापना हुँदै गरेको fund for responding to loss and damage, यस्ता अन्तर्राष्ट्रिय वित्तहरूमा पनि हाम्रो एक्सेस बढाउनको लागि हाम्रो डाटाबेस सिस्टममा सुधार गर्नु पर्यो, हाम्रो रिसर्च प्रणालीलाई अलिकति सुधार गर्नु पर्यो र हामी चाहिँ अलि एभिडेन्स बेस भएर हाम्रा प्रपोजलहरू राइटअप गर्न सक्ने क्षमता र त्यसबाट बढीभन्दा बढी स्रोतहरू नेपालमा ल्याउने, त्यसलाई नेपाल र नेपालीको पक्षमा खर्च गर्ने अनि खर्च गरिसकेपछि त्यसको रिपोर्टिङ पनि समयमा गरेर यो प्रक्रियालाई अलिकति गति दिनु पर्यो र यो क्षेत्रमा हामीले चाहिँ भोलिका भाइ बहिनीहरूलाई सम्झेर र अझ त्योभन्दा बढी चाहिँ गाउँमा सबैभन्दा जो पीडित छन् जलवायु जोखिमको दृष्टिकोणले उहाँहरूलाई टार्गेट गरेर जाने एउटा क्षमता विकासको अवधारणा चाहिँ यो संवादमा पनि छलफल गरिने र त्यसले चाहिँ नयाँ आयाम थप्ने चाहिँ हाम्रो विश्वास रहेको छ।
जस्तै अर्को पनि समस्याहरू छन्, हिमताल विस्फोटको समस्याहरू त नेपालमा देखिन थालिसकेको छ होइन, केही महिना अगाडिको पनि एउटा उदाहरण हेर्दाखेरि यस्ता खालका जोखिम न्यूनीकरणका लागि पनि हामीले प्राविधिक र वित्तीय सहायता पनि प्राप्त गर्नका लागि मद्दत गर्न के अरे मद्दत पाउन सक्ने कुराहरू हुन सक्छन्, तर यसको लागि चाहिँ हाम्रो प्रक्रियाहरू के हुन सक्छन् त?
हजुर, हो, सक्छ, यसमा एकदमै सक्छ। तर मैले अगाडि पनि यहाँलाई भने अहिलेको जमानामा हामीले जलवायु वित्तको, अन्तर्राष्ट्रिय वित्तको कुरा गर्दाखेरि अब सिम्पली हामी भिक्टिम छौँ, हामी एकदम पीडित छौँ, हाम्रो आर्थिक विकास भएको छैन, हामीलाई तिमीहरूले सपोर्ट गर्नुपर्छ भनेर त्यति सजिलै मान्छेहरूले आर्थिक वित्त उपलब्ध गराउने अवस्थामा छैनन्। अब किनभने विश्व समुदाय पनि त्यही हिसाबले र मानव सभ्यता पनि त्यही हिसाबले अगाडि बढेको हुनाले अब हामीले एकदमै छिटो छिटो हाम्रा हिमाली क्षेत्रहरूको रिस्क एसेसमेन्ट गर्नु पर्यो। यिनीहरू कति भल्नरेबल छन्, हाम्रा हिउँतालहरू कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, तिनीहरूलाई हामीले समयमा सिम्पली अब लेक लोवरिङ नगर्ने हो भने तिनीहरू कुनै पनि बेला विस्फोटन हुन सक्छन्, त्यसको अर्ली वार्निङ सिस्टमहरू कस्तो हुन्छ, यो सन्दर्भमा हामीले अध्ययन अनुसन्धानमा बढी जोड दिनु पर्यो। यसमा खास गरेर युनिभर्सिटीहरू, अध्ययन अनुसन्धान गर्ने संस्थाहरू र अनि त्यसपछि आएर नेपाल सरकारले पनि एउटा सर्टेन बजेटहरू चाहिँ यी संस्थाहरूलाई एलोकेट गरेर बढीभन्दा बढी यो हिमाली क्षेत्रको हेजार्डहरू, रिस्कहरू र यसको भल्नरेबिलिटीहरू एसेसमेन्ट गरेर त्यसका इन्डेक्सहरू डेभलप गरेर त्यसको आधारमा स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकारको क्षमता विकास गर्दै हामी जानुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै यो क्षेत्र चाहिँ बढी भल्नरेबल छ भन्ने अनुभूति चाहिँ अरूलाई प्रमाणका साथ भन्न सक्यौँ भने मात्रै अन्तर्राष्ट्रिय वित्त आउने भएको। क्लाइमेट जस्टिसलाई अहिले पछिल्लो समयमा के पनि भनिन्छ भने तपाईँले जलवायु वित्त अथवा क्लाइमेट फाइनेन्सको चाहिँ अपिल गरिरहँदाखेरि यदि तपाईँसँग क्लाइमेट साइन्स छैन भने जलवायु वित्त कसैले पनि उपलब्ध गराउँदैन। तर क्लाइमेट साइन्सलाई तपाईँको चाहिँ साथ लिएर तपाईँले कुरा गर्नुभएको छ भने मान्छेले त्यसलाई तपाईँको चाहिँ क्लाइमेट जस्टिसको रूपमा अथवा छोटकरीमा भन्ने हो भने climate finance with climate science is climate justice भन्ने यस्तो नयाँ भाष्यहरू पनि सरी अहिले विकास गरेको अवस्था छ। त्यसो हुँदा आउँदा दिनहरूमा नेपाल पनि यो लाइनमा जाने र यही क्षेत्रमा काम गर्ने गरी जानुपर्छ।
हजुर डाक्टर ढकाल, यहाँको टेलिफोन सम्पर्कमा नेटवर्क केही समस्या जस्तो मैले सङ्केत पाइरहेको छु, मैले यहाँलाई ध्यान आकर्षणको लागि मात्रै हो। जस्तै यो संवादमा 300 जना विदेशी पाहुनाको सहभागिता हुने जनाएको छ। मुख्यतया चाहिँ अलिकति केन्द्रमा रहेका पाहुनाहरू चाहिँ को को हुन्छन्, यहाँले खुलाउनु भएको छैन, के खुलाउनु मिल्नेवालाहरू नाम छ?
यस्तो छ, हाम्रो 300 जना विदेशी मात्रै 300 जना होइन, हामीले 350 जना विदेशी र नेपाली गरेर 350 जना, अब त्यसमा हाम्रो भोलिन्टियरहरू र सहयोगी कर्मचारीहरू गरेर 400 प्लस हुने हाम्रो आकलन छ अहिलेको। त्यो मध्ये चाहिँ त्यसको 175को हाराहारीमा हामीले विदेशी पाहुनाहरूलाई आमन्त्रण गर्ने भन्ने हाम्रो प्लान हो। त्यो मध्ये चाहिँ अहिले 100 भन्दा बढी विदेशीहरू र अब केही आउने क्रम चाहिँ अहिले हामी अन्तिम अवस्थामा पुगेको हुनाले सायद हाम्रो लक्ष्य अनुसारको विदेशी पाहुनाहरू आउनुहुन्छ भन्ने हाम्रो अनुमान छ। अब विदेशी पाहुनाहरू त हामीले जलवायु परिवर्तनमा नेपालको समस्यासँग भोलि सँगै काम गर्न सकिने र भन्न खोजेको नेपाल जस्ता पर्वतीय मुलुकहरू, छिमेकी मुलुकहरू अनि त्यसपछि नेपालको कूटनीतिक सम्बन्ध, राजनीतिक सम्बन्ध र भोलिको पोटेन्सियल अवस्थालाई समेत ख्याल गरेर जुन हामीले निमन्त्रणा गरेका छौँ, हाम्रो निमन्त्रणा चाहिँ अब धेरैको एक्सेप्टेन्स आइसकेको र केही चाहिँ अब हामी अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ हामी छिटै हाम्रो पाहुनाहरूको यकिन भइसकेपछि तपाईँको चाहिँ सर्वसाधारणलाई जानकारी हुने गरी हामी पत्रकार सम्मेलन गरेर जानकारी गराउने हाम्रो योजना छ। यसमा उच्च स्तरको राजनीतिक पाहुनाहरूको कोअर्डिनेसन परराष्ट्र मन्त्रालयबाट भइरहेको छ भने जलवायु परिवर्तनसँग आबद्ध हुनुभएका अन्तर्राष्ट्रिय विज्ञ र तिनका संस्थाहरूसँग वन मन्त्रालयले हामी सँगै मिलेर टिममा काम गरेका छौँ। मलाई लाग्छ यहाँले भन्नु खोज्नु भएको प्रश्नको एक्ज्याक्ट उत्तर हामी एक दुई दिनमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी आज आगामी जेठको पहिलो साता जेठको 2, 3 र 4 गते जुन यो सगरमाथा संवाद कार्यक्रम नेपालमा नै हुने तय गरिएको छ र सगरमाथा संवाद नेपालमा तय गर्नुको कारण चाहिँ नेपालमा जलवायु परिवर्तनबाट परेका समस्या चाहिँ विश्व समुदायलाई नजिकबाट महसुस गराउने उद्देश्य राखेको हो र यसै सन्दर्भमा हामीले सगरमाथा कार्यक्रमको सचिवालयका सदस्य सचिव डाक्टर महेश्वर ढकालसँग संवाद गर्दैछौँ। डाक्टर ढकाल, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तै जलवायु परिवर्तनका कारणले गर्दाखेरि चाहिँ जस्तै अहिले विशेष गरी चाहिँ हिमाली क्षेत्रमा अथवा हिमनदी भएका ठाउँहरूमा बिस्तारै सुक्दै जाने समस्याहरू आइरहेको पनि भनिन्छ होइन। यो खालको समस्याहरू चाहिँ अलि विशेष गरी चाहिँ यो हिमाली क्षेत्रमा बिस्तारै बिस्तारै असर देखिन थालेको छ र हिमाली क्षेत्रको समुदायको जीविकोपार्जनमा पनि असर गरेको देखिन्छ है।
हजुर,
अब कसरी सुधार ल्याउन सकिन्छ जस्तो लाग्छ यो संवादको माध्यमबाट हामीले?
होइन, यहाँले भनेको प्रश्नको उत्तरमा त थामेको अहिलेको हिमतालको घटना आफैमा एउटा प्रमाण हो, त्यसलाई थप व्याख्या गर्नै परेन होइन।
अब यसै पनि हिमालको जनसङ्ख्या कम थियो। अब त्यहाँ चाहिँ विभिन्न आदिवासी जनजातिहरू तपाईँको पूर्वमा राई लिम्बूहरू हेर्नुभयो भने अनि अलि पश्चिममा आउँदा शेर्पाहरू, त्यसपछि तपाईँको चाहिँ गुरुङ मगर हुँदै थकालीहरू हुँदै हाम्रो पश्चिमसम्मको खसारेसम्ममा एउटा किसिमको बस्ती छ। मैले देखेको के छ भन्नुहुन्छ भने हिमाली क्षेत्र चाहिँ प्राकृतिक स्रोत र साधनमा धनी छ। अब मैले अगाडि पनि भनेको छु कि हिमाली क्षेत्रका जनताहरूको लागि अलिकति इन्सेन्टिभमूलक कार्यक्रमहरू, अलिकति उहाँहरूलाई प्रत्यक्ष लाभ दिने कार्यक्रमहरू हामीले ल्याउनु पर्यो। त्यसमा उहाँहरूका रोजगारीहरू, उहाँका आम्दानीहरू, उहाँका चाहिँ जीवन जीविकोपार्जनका अवसरहरूको खोजी चाहिँ हामीले गर्नुपर्छ। यसमा चाहिँ हामीले धेरै टाढा नगइकन हाम्रो स्थानीय सरकारसँग बसेर उहाँहरूलाई कस्तो किसिमको आर्थिक प्राविधिक स्रोत चाहिने हो त्यो चाहिँ हामीले छिटो गर्नु पर्यो। र मैले चाहिँ एउटा जोड दिन खोजिरहेको विषय के हो भन्नुहुन्छ भने हिमाली क्षेत्र चाहिँ जैविक विविधतामा धनी छ भनेको तपाईँको यो उच्च मूल्य प्राप्त गर्न सकिने जुन हामीलाई मेडिसिनल प्लान्टहरू भन्छौँ त्यसमा पनि धनी छ। तपाईँको चाहिँ लाइभ स्टकको लागि पनि एकदमै धनी छ। तपाईँको चाहिँ जलविद्युतको लागि लगानी योग्य राम्रो क्षेत्र हो। अब हिमालमा पर्यटकहरू हिमाल चढ्न मात्रै होइन, ट्रेकिङ गर्न, फोटो खिच्न, भिडियो डकुमेन्ट्री बनाउन, अब अहिलेको झन् इलेक्ट्रोनिक इरामा चाहिँ तपाईँको चाहिँ यति धेरै मान्छेहरूको आकर्षण छ। ती अन्तर्राष्ट्रिय हिमालप्रति आकर्षण भएका व्यक्तिहरूलाई हामीले कस्तो सेवा र सुविधा दिने, त्यसमा स्थानीय समुदायको भूमिका के हुने, निजी क्षेत्रको भूमिका के हुने, सरकारको भूमिका के हुने र हामी सबै मिलेर टिममा कसरी गर्ने भन्ने एकसूत्रीय अभियानको रूपमा हामी जानुपर्छ। र हिमालको यो नेचुरल इन्टिग्रिटी अथवा यसको चाहिँ जुन इन्भाइरोमेन्टल इन्टिग्रिटी हो त्यसलाई बचाउने, हिउँहरू बढी पग्लन नदिने, त्यसको एउटा नेचुरल प्रक्रियामा पग्लने कुरा र त्यसबाट पर्यटन, कृषि, वन्यजन्तु, वनस्पति, पशुपालन यी जति पनि अपर्च्युनिटीहरू हामीसँग छन् यसलाई चाहिँ हामीले चाहिँ क्यापिटलाइज गर्नुपर्छ। अब कतिपय प्राकृतिक स्रोत र साधनहरू रिन्युएबल छन्, तपाईँले चाहिँ आज प्रयोग गर्नुभयो भने फेरि तपाईँलाई जस्तै अब वन आफैमा एउटा यस्तो रिन्युएबल नेचुरल रिसोर्स हो, अहिले हामीले वन प्रशस्त जोगायौँ तर काट्न सकिरहेको छैनौँ, किनभने हाम्रोमा पनि एउटा बुझाइ कस्तो गइदियो भने वन भनेको एकहोरो संरक्षण मात्रै गर्ने हो भन्ने बुझाइ गयो। वन त एउटा नवीकरणीय प्राकृतिक स्रोत साधन हो, तपाईँले आज रोप्नुहोस् त्यो भोलि हुर्किन्छ, पर्सि काट्नुहोस्, फेरि निको पर्सि अर्को बिरुवा रोप्नुहोस्, फेरि त्यो हुर्कन्छ, बढ्छ, त्यसलाई काटौँ। यसलाई एउटा चाहिँ तपाईँको खोलामा पानी बगे जस्तो निरन्तर प्रक्रियाको रूपमा ढाल्नुपर्नेमा वन क्षेत्र भनेको सधैँ संरक्षण गर्ने हो भन्ने एउटा भाष्य पनि आम नेपाली समुदायमा बढी जमेर गएको, अलि डिपरुटेड भएर गएको अवस्था छ। अब आउँदा दिनहरूमा हामीले वन क्षेत्रलाई पनि एउटा चाहिँ नवीकरणीय प्राकृतिक स्रोतको साधनको रूपमा तपाईँको वन्यजन्तु फार्मिङ गर्ने कुराहरू छ, वन्यजन्तुका हन्टिङका कुराहरू छन्, यति धेरै अपर्च्युनिटीहरू खोज्न सकिन्छ कि मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने कतिपय अवस्थामा तपाईँ एउटा पहाडको टुप्पामा बसेर फोटो मात्रै खिचेर भिडियो डकुमेन्ट्री मात्रै बनाएर पनि तपाईँले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। त्यस्तो ब्युटिफुल कन्ट्री हो। यसको चाहिँ हामीले त्यही भएर नियम कानुनहरू र हाम्रो सरकारी साङ्गठनिक संरचनाहरूमा पनि हामीले कतिपय अवस्थामा परिवर्तन गरेर लगानी योग्य वातावरण कसरी बनाउन सकिन्छ र स्वदेशी लगानीकर्तालाई फर्स्ट प्रायोरिटी दिँदै आवश्यकता अनुसार र क्षेत्र पहिचान गरेर विदेशी लगानीकर्ताहरूलाई पनि आकर्षण गर्नु अहिलेको नेपालको आवश्यकता हो भन्ने चाहिँ लाग्छ।
म अब यहाँलाई हाम्रो श्रोताको केही प्रश्नतिर लग्छु, कृपया यहाँको जवाब चाहिँ हामी अत्यन्तै सारांशमा चाहन्छौँ, हाम्रो समय घर्किन लागेको कारणले गर्दाखेरि।
हजुर
धनकुटाबाट तुलसीपुरी र सुनसरीबाट श्याम खतिवडाले उस्तै उस्तै आशयको सोध्नु भएको छ प्रश्न। यो जलवायु परिवर्तनबारे थुप्रै बहस विमर्श त भइरहेका हुन्छन्, तर कार्यान्वयन किन हुँदैन? यो सङ्घीयतापछि त झन् वनफडानी जस्ता यो जथाभावी सडक सञ्जाल लगायतका कुराहरू भइरहेछ होइन, यस्ता विषयमा किन प्राथमिकता पर्दैनन् भनेर सोध्नु भएको छ उहाँहरूले।
हजुर, होइन, यसमा यस्तो छ, सङ्घीय संरचनापछि पहिलो त अब यो सङ्घीयतालाई कार्यान्वयन गर्नमा प्रायोरिटी गयो। त्यसमा पनि हाम्रो राजनीतिक नेतृत्वमा अलिकति भौतिक पूर्वाधारहरू विकास गरेर जनताको जीवनस्तर सुधार गरौँ भन्ने प्रायोरिटीमा अलि बढी लागेको देखिन्छ। तर बिस्तारै अब हाम्रो एउटा रियलाइजेसन, अब एउटा विकास क्रममा चाहिँ स्थानीय पालिकाका प्रमुखहरू, उपप्रमुखहरू र वार्ड अध्यक्षहरू, प्रादेशिक सरकारले पनि अब बिस्तारै भौतिक पूर्वाधारहरूको एउटा लेभलमा पार गरिसकेपछि प्रकृतिमा आधारित अवसरहरूको खोजी गर्नमा हामीले पनि उहाँहरूलाई घचघचाउनुपर्छ, उहाँहरू पनि त्यसमा लागेको छ। हुँदै नभएको भन्ने कुरा चाहिँ होइन, कतिपय ठाउँहरूमा एकदम राम्रा कामहरू गर्नुभएको छ, तर अझै बढी गर्नु पर्थ्यो, अझै बढी हुनुपर्थ्यो भन्ने जुन चाहना छ त्यसलाई म एप्रिसिएट पनि गर्छु र हामीले पनि भोलिका दिनहरूमा राज्यका कामहरूमा अब दोष देखाउने, खोट देखाउने त एउटा भयो, त्यो चाहिँ एउटा वाचडगको हिसाबले गर्नु नै पर्छ, तर त्योभन्दा बढी चाहिँ हामीले राम्रा कामहरूलाई उजागर गर्ने र नराम्रा कामहरूलाई निरुत्साहित गर्ने परिपाटीको विकास गर्नु पनि अहिलेको हाम्रो समाजको आवश्यकता हो जस्तो चाहिँ लाग्छ। कहिलेकाहीँ नराम्रा कुराहरू मिडियामा धेरै आउने अनि राम्रा कुराहरू नआउने, अनि त्यो नआउँदाखेरि धेरै मान्छेलाई थाहा नभएको यथार्थता पनि फेरि हाम्रो अगाडि छ।
हजुर, हाम्रो समय सकिएको छ। यहाँले समय र संवादको लागि जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सगरमाथा संवादका सदस्य सचिव डाक्टर महेश्वर ढकाल। हामीले चाहिँ नेपालले कसरी लाभ लिन सक्छ भन्ने विषयमा आज केन्द्रित रह्यौँ र आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।